आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। विभिन्न किसिमका विषयहरू उठेका छन्। संसदमा बजेट पास गर्ने सत्ता पक्षलाई चटारो छ, बजेट फेल गर्न पाए हुन्थ्यो भन्ने प्रतिपक्षलाई छ। तर प्रतिपक्ष अहिले एक हिसाबले भन्यो भने संसद प्रतिपक्ष विहीन छ। राजनीतिक रूपमा अहिले देशमा अन्यल छ, विभिन्न किसिमका समस्याहरू देखेका छन्। एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई विश्वास नगर्ने र नयाँ भनेका राजनीतिक दलहरू पनि खासै नागरिकका समस्यामा केन्द्रित भएको अवस्था छैन। यस्तो अवस्थामा कसरी मुलुक अगाडि बढ्छ, के छ त अब भोलि? तर पुराना राजनीतिक दलहरू अहिले पनि फेरि मिसन 84 भन्न थालेका छन्। के अहिले पनि नागरिकहरू फेरि तिनी पुराना दलका पुरानै अनुहारलाई मिसन 84 भनेर पर्खिरहेका छन् त? यिनी र यस्तै खाले विषयमा कुरा गर्न आज हामीसँग राजनीतिक विश्लेषक ओम शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदारजी।
तपाईँले सुनिसक्नुभयो कि दलहरू अहिले उही पात्र, अनुहार एउटै, चरित्र एउटै, फेरि म 84 भनेर चाहिँ जुगामा ताउ लाएर बसेका छन्।
हजुर,
के छ अवस्था?
होइन, एकदमै सान्दर्भिक विषय। राजनीति चाहिँ पहिला जस्तो राजनीति रहेन। राजनीतिमा चाहिँ निर्मम तरिकाले निर्मलीकरण, मैले यस्तो शब्द प्रयोग गर्ने गरेको छु अहिले, निर्मलीकरण चाहिँ जरुरी देखियो। असाध्यै चाहिँ निर्मम तरिकाले त्यो पनि यो ठुला दलमा, ठुला भनेका अथवा नयाँ उदयमान दलहरूमा पनि बाट पनि अहिले विद्यमान नेतृत्वबाट चाहिँ आशा गर्ने ठाउँ चाहिँ एकदमै कम भयो। त्यसले गर्दा जनतामा चरम रूपको चाहिँ वितृष्णा मौलाएको छ। अब चरम रूपको वितृष्णा मौलाउनुका कारण पनि छन्। कारण मध्येको यिनीहरूको कार्यशैली हो, नेतृत्वको कार्यशैली एउटा चाहिँ मैले प्रमुख दोषी ठान्दछु। अब यो जनताको सेन्टिमेन्ट बुझेर काम नगरिदिएपछि त त्यसमा त झन् मलजल गर्ने भयो नि। त्यसोसले गएर यो शीर्ष नेतृत्वहरू, शीर्ष दलका शीर्ष नेतृत्वहरूको चाहिँ कार्यशैली चाहिँ नसचिएसम्म र यो आन्तरिक रूपमा चाहिँ दलहरूले चाहिँ त्यो विधान संशोधन गरेर हो कि त्यहाँ आफ्नै किसिमका नीति नियमहरू लागू गरेर हुन्छ कि, यो चाहिँ अब यथास्थितिमा चाहिँ राजनीति चाहिँ एकदमै तरल अवस्थामा गयो।
अहिले संसदमा देखिहाल्नुभयो, तपाईँले पनि कमेन्टहरू लेख्नु भएको छ सामाजिक सञ्जालमा। एउटा देशको उप प्रधानमन्त्री हुन्छ, देशको मन्त्री हुन्छ, तर आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जान नसक्ने सांसदहरूको कमेन्ट सुनिहाल्नु भएको छ, होइन, देखिरहनु भएको छ। यसरी हिजोका मन्त्रीको कत्रो क्रेज थियो, देशभरिको जिम्मेवारी हुन्थ्यो, सबै सांसदहरूको झोला बोक्थे एउटा मन्त्रीले। तर आज एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुँदा नागरिकले के भन्ने?
एकदमै यो अहिले चाहिँ बहसको विषय छ, सायद अब आजभोलितिरै हो गरे चाहिँ पास हुने बजेट, तर शक्तिको चरम दुरुपयोग गरियो। त्यो म कुनै दलमा चाहिँ आबद्ध छु, मेरो दलको नेताले सही गरे मैले भन्दिनँ। एकदमै शक्तिको यति चरम दुरुपयोग भयो, हेर्दा र सुन्दा पनि चाहिँ हामीलाई नि लज्जाबोध भएको छ। हामीले त अब कसरी चाहिँ जनतालाई कुरो बुझाउन सकिन्छ, सम्भवै छैन। त्यसोले गर्दा यो त हेर्नुहोस्, यति निर्मम तरिकाले यिनीहरूले चाहिँ एउटा घात गरे जनताको आशा अपेक्षामा, होइन, एउटा चाहिँ अब त सुध्रिएलान् कि भनेर भोट पनि दिए र त्यसपछि जितेर पनि नेतृत्वमा गए, सरकार पनि बसे। भनेपछि जनताले त आश गरे हुन्छ नि। मन्त्री भनेको त सङ्घीय मन्त्री भनेको त कर्णालीको सुदूर गाउँको चाहिँ जनताको पनि मन्त्री हो, त्यसपछि गएर काठमाडौँको सहरिया जनताको पनि हो। तर प्राथमिकता केलाई भन्ने किसिमको पनि हेक्का हुँदैन भने अनि के गर्नु त हेर्नुहोस्। अनि जनता नरिसाए को रिसाउँछ? अनि वितृष्णा नमौला के मौलाउँछ? हेर्नु बजेटको अहिले चाहिँ हेर्नुहोस्, अब मैले त हिजो आफै पनि लेखेँ, अब अति भएपछि लेख्न पर्दो रहेछ हेर्नुहोस्। अब यसरी हुँदैन है। अब त्यो एउटा राजधानी केन्द्रित भएर अब अहिले किन चाहिएको थियो त एउटा भातृ संस्थालाई चाहिँ तपाईँको बजेट जरुरी नै थिएन। त्यसपछि किन चाहिएको थियो राजधानी केन्द्रित बजेटहरू? समस्या जहाँ छ त्यहाँ पो दिनुपर्ने हो त। मलाई के खड्क्यो भनेदेखि यदि चाहिँ अर्थमन्त्री रामशरण महत जस्तो भइदिएको भएदेखि यस्ता औचित्यहीन योजना नल्याउनुहोस् भनेर चाहिँ उनले चेतार फालिदिन्थे। यहाँ समस्या के भयो भने हुबहु रूपमा मन्त्रालयबाट पेश भएका चाहिँ तपाईँको बजेट चाहिँ हुबहु रूपमा चाहिँ अर्थ मन्त्रालयले स्वीकृत गर्यो।
यो सांसदहरू कतै आफ्नो निर्वाचन क्षेत्रको नागरिकलाई देखाउन त्यो रोस्टममा उभिएर बोल्दैमा बजेट चेन्ज पनि हुँदैन, होइन, कमा र त्यो पूर्णविराम पनि हट्दैन।
त्यसरी हुँदैन, होइन
तर त्यहाँ गएर कराएर मैले त बोलेँ नि भन्ने देखाउने हो कि भन्ने पनि छ नि।
होइन, एउटा यस्तो छ, त्यहाँ केही बोलाइका कुराहरूमा केही पूर्वाग्रही पनि छन्, त्यता नजाम। संसदकै कुरो गर्ने हो भने संसद हलभित्र चाहिँ बोल्ने कतिपय मान्यज्यूहरूका चाहिँ अलिक पूर्वाग्रही सोचबाट पनि त्यही किसिमका चाहिँ भावनाहरू, त्यही किसिमका शब्दहरू त्यहाँ चाहिँ आए, त्यतापट्टि म जान चाहिनँ। तर यथार्थमा त के हो भन्दाखेरिमा एउटा कुरो के चाहिँ नसोचे हुन्छ भने अहिले चाहिँ अहिलेको जनमानस भनेको चाहिँ अहिलेको डिजिटलमा चाहिँ निर्भर हुने जनमानस हो। अहिले चाहिँ त्यहाँ मैले योजना पारिदिएको थिएँ, त्यो योजना पारेको भरमा चाहिँ मैले भोट पाउँछु भनेर जुन किसिमको चाहिँ उनीहरूको मानसिकता छ त्यो गलत हो, एकदमै गलत हो। अहिले त ब्यालेन्स खोज्छ जनताले, न्याय खोज्छ जनताले, त्यसपछि आएर फास्ट ट्र्याकमा काम खोज्छ जनताले, त्यस इफिसियन्ट तरिकाले चाहिँ रेस्पोन्सिबिलिटी वहन गरेको खोज्छ क्या जनताले। अब पहिलाको जस्तो मैले यति योजना पारिदिएको थिएँ, तपाईँहरू कहाँ यो बनाइदिएको थिएँ, यो गरिदिएको थिएँ भनेर त्यो पाइप बाँडेर जस्ता बाँडेर भोट माग्ने जमाना गए। हेर्नुहोस्,
काङ्ग्रेस एमालेको 2/3 नजिकको सरकार छ। अब जुन निर्णय गर्दाखेरि पनि देशको हितमा उनीहरूले बोल्ड निर्णय गर्न सक्छन्, तर किन सरकार त फितलो देखिन्छ नि।
अब यहाँ के भयो जस्तो लाग्छ मलाई भन्दाखेरिमा जोगीदेखि भैँसी डराई, भैँसीदेखि जोगी डराई भयो जस्तो लाग्छ। किन भन्दाखेरिमा यिनीहरूको चाहिँ एउटा समझदारीको चाहिँ पहिलो बुँदा त संविधान संशोधनबाट सुरु भएको हो नि यो गठबन्धन। त्यतातिर चर्चै छैन, त्यतातिर यिनीहरूको चाहिँ बहसै छैन, त्यतातिर यिनीहरूको कुनै किसिमको गृह कार्य छैन। अब यो खालि के भन्दाखेरिमा अब एकातिर चाहिँ हामीले केही पहल गर्दाखेरिमा अर्कोतिर भत्किन्छ कि, हामीले कतै के एउटा ठोस काम गर्न खोज्दाखेरि कतै चाहिँ हाम्रो यो गठबन्धनै फेरि चाहिँ हुन्छ कि भन्ने किसिमले यिनीहरूको चाहिँ सोचाइ अलिकति तलमाथि भएको मैले बुझ्छु मेरो व्यक्तिगत रूपमा। तर जनताले के चाहेको छ भने केही कुराहरूमा संविधान संशोधन खोजेको छ यिनीहरूले, ठिक भन्ने कुरो ठिक छ, संविधान संशोधन गरेर गयो भने ठिकै छ यो गठबन्धन भनेको थियो जनताले। तर अहिले त संविधान संशोधनको कुरा पनि चर्चामा पनि आउन छोड्यो। त्यसपछि आएर काम मैले हिजो एउटा स्ट्याटस देखेँ, जस्तो काम अहिले के खोजेको छ भने घन्टा घन्टामा, दिन दिनको कुरा होइन, घन्टा घन्टामा चाहिँ के गर्यो भन्ने किसिमको मान्छेले चाहिँ अहिले वाच गरिरहेको छ क्या सरकारप्रति। जस्तो प्रधानमन्त्रीले अस्ति बेलुका राति अबेरसम्म उद्योग मन्त्रालयसँग सम्बन्धित चाहिँ अब कर्मचारीहरूलाई बोलाएर ब्रिफिङ सुनेर त्यसपछि एक वर्षभित्र चाहिँ त्यो दैलेखको चाहिँ इन्धनलाई चाहिँ उत्पादन गर्नेतर्फ लाग्नुहोस् भनेर मैले निर्देशन दिएँ भन्ने कुरो आयो नि, होइन? एकदमै सकारात्मक, त्यही हो गर्न पर्ने नै त्यही हो। फास्ट त्यस्ता किसिमका सन्देशहरू एक दिन होइन एउटा, तर सन्देशहरू त्यस्ता किसिमका जान पर्यो जनतामा। त्यसपछि गएर त सन्देश मात्रै गएर पुरा होइन क्या, जनताले अब काम खोजिरहेको छ, भाषण होइन, जनताले काम खोजिरहेको छ साँच्चीकै। तर पनि काम फेरि एउटा कुरो के छ भन्दाखेरिमा पब्लिक चाहिँ नेगेटिभिटीमा बढी छ अहिले। नेगेटिभिटीको पब्लिक पनि हामीले चाहिँ हेक्का राख्नै पर्छ। भाष्य पनि अहिले गएर एकदमै चाहिँ तपाईँको नकारात्मक भाष्यमा चाहिँ मुलुकलाई चाहिँ अहिले चाहिँ एकदमै गिजुलिएको अवस्था छ। खास गरेर सामाजिक सञ्जाल मार्फत चाहिँ अतिरञ्जितीकरण, त्यसपछि गएर चाहिँ के सही हो के गलत हो भनेर चाहिँ तपाईँको आम जनतालाई चाहिँ एकदमै दुविधा बनाउने खालका चाहिँ सन्देशले तपाईँको मान्छेलाई चाहिँ थला पारे अवस्था छ। तथापि काम गर्न छोड्न त भएन नि। सरकारमा रहेका नेतृत्वले, त्यसपछि गएर जिम्मेवार चाहिँ मन्त्रीहरूले, जिम्मेवार माननीयहरूले त ती कुराहरूलाई एक ठाउँमा थाती राखेर आफ्नो कर्म त असल तरिकाले गर्दै जान पर्यो नि। त्यो गर्न सकेको अवस्था छैन, बिल्कुलै छैन।
हाम्रो अहिले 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 अहिलेको सरकारको कमजोरी भनेको नागरिकलाई सर्भिस दिन सकेको छैन।
एउटा लयमै आउन सकेन सरकार,
यो नागरिकलाई सर्भिस दिन नसक्नुको पछाडि के के कारण होला नि त?
डेलिभरी भएन होइन। यिनीहरूको पहिलो कुरो त के भयो भन्दाखेरिमा अलिकति एनर्जेटिक खालको नयाँपन, त्यसपछि गएर पब्लिक सेन्टिमेन्ट बुझेर तपाईँ काम गरेर जस्तो केही देखिएको छैन। स्वास्थ्यमा अहिले प्रदीपजीले चाहिँ केही गर्न खोजेको सन्देश देखिन्छ नि, उनका कथा व्यथा आफ्नै होलान् त्यो मन्त्रालयभित्रका, तर केही गर्न खोजेको देखिन्छ नि। त्यसरी नै अरू मन्त्रालयहरूमा पनि कमसेकम जनताले चाहिँ धेरै कुरा खोजेको छैन क्या। डेलिभरी सर्भिस चाहिँ आहा कस्तो राम्रो निर्णय गर्यो यो मन्त्रीले, कस्तो राम्रो किसिमको चाहिँ भिजन ल्यायो, त्यो भएन, त्यो भएन। यिनीहरूसँग मेरो विचारमा भिजन पनि भएन होला। अर्को कुरो गएर कर्मचारी संयन्त्रबाट पनि उल्लेख्य मात्रामा सपोर्ट नपाएको हुन सक्छन् है। किन भन्दाखेरिमा कर्मचारीहरू चाहिँ फेरि त्राइमाम छन्। तपाईँलाई यथार्थ भनौँ केदारजी, कर्मचारीहरूले अब झन् कलम चोब्नै गाह्रो छ, फाइल अगाडि बढाउनै गाह्रो छ, डर त्रास, डर त्रास।
किन कारण के को?
अब यो कलम चोब्यो कि अब राजनीतिक नेतृत्वले मन्त्रीको प्रेसरमा कलम चोबेर तपाईँको अगाडि फाइल बढायो भने कुनै न कुनै दिन चाहिँ हामी जागिन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष उनीहरू मनोभावना नै डरमा छ कर्मचारीहरू। मैले अधिकांश मन्त्रालयमा जाँदाखेरिमा उनीहरूको मनोबल दह्रो छैन, बिल्कुलै छैन। असल काम पनि स्वाभाविक काम हो, भोलि गएर त्यो स्वाभाविक काममा चाहिँ हामी फस्दैनौँ, यो त नीतिगत भित्र पर्छ, आर्थिक नियमावली अन्तर्गत पर्छ भन्ने खालका फाइल पनि डराउनु पर्ने अवस्था आयो। किन यस्तो अवस्था आयो भन्दाखेरिमा पूर्वाग्रही रूपले हैन, त्यसपछि गएर पूर्वाग्रही रूपले चाहिँ भोलि गएर कसैले उजुर हालेर चाहिँ फसिने हो कि भन्ने किसिमको चाहिँ सन्देश जान लागिसक्यो। त्यस्ता किसिमका केस धेरै भइसके। त्यसले कर्मचारीहरू बिचरा निरीह खालको सामान्य एउटा मन्त्री आइसक्यो त। अब जस्तो तपाईँको उसको पतञ्जलीको मुद्दा भनौँ न, पतञ्जलीको मुद्दामा चाहिँ प्रधानमन्त्रीको एउटा मन्त्रीले प्रधानमन्त्रीको ठाडो आदेशले भन्ने शब्द राखेर टिप्पणी अगाडि बढाइएको रहेछ। त्यही कारणले माधव कुमार नेपाललाई तानियो हैन। तर आदेश कति कस्तो किसिमको ठाडो आदेश रहेछ भन्ने कुरो जसरी प्रधानमन्त्रीले मन्त्रीलाई गयो, मन्त्रीले चाहिँ सचिवलाई गयो, सचिवले डिजीलाई गयो, डिजीले चाहिँ सहसचिवलाई गयो, उपसचिवलाई गयो, त्यसरी शाखाधिसम्म जाँदाखेरिमा त आदेशै पालन गर्ने हो भनेदेखि त्यो ताङ्लो त बिचरा आदेश पालना गरेको थियो, तर उसलाई पनि चाहिँ एक दिन न एक दिन त फसिन रहेछ भन्ने किसिमको मानसिकता चाहिँ अहिले तमाम कर्मचारीमा छ। त्यसोसले गर्दा त्यहाँनिर पनि तारतम्यता मिलेको छैन सरकार र कर्मचारी तन्त्रमा। अर्को कुरो फेरि व्यथिति कहाँ चाहिँ देखिन्छ भन्दाखेरिमा तपाईँको कर्मचारीहरू पनि फेरि कतिपय ठाउँमा सही नियतका छैनन्, असल नियतकै छन्, असल नियतका छैनन्, उनीहरू गलत नियतकै छन्। त्यसोसले गर्दा गलत नियतका कर्मचारीहरूलाई गर्दा पनि चाहिँ यो राजनीतिक नेतृत्वलाई कतै कतै अप्ठ्यारो परेको जस्तो पनि देखिन्छ।
यो भर्खर बहुदल आएको बेला 46 48 साल 48 सालमा पुग नपुग 70,000 कर्मचारी थिए। त्यही कर्मचारी यो देशलाई धेर भयो भन्ने अवस्था थियो, आधा कर्मचारी निकाल्दा हुन्छ भन्ने अवस्था थियो। देश त्यही हो, बढेको छैन भने आज 3 लाख कर्मचारीले पुग्ने अवस्था छैन, तर सर्भिस डेलिभरी हुँदैन। कारण के हो?
त्यही त मैले भनिहालेँ नि, सर्भिस डेलिभरी हुनलाई चाहिँ फास्ट ट्र्याकमा काम हुन सकेन। फास्ट ट्र्याकमा काम नहुनुको पछाडि चाहिँ एकदमै चाहिँ तपाईँको अकर्मण्यता भन्छ नि, त्यो चाहिँ कर्मचारी तन्त्रमा पनि रह्यो, राजनीतिक नेतृत्वमा पनि रह्यो। अब उति बेला के थियो भने 48 सालपछिको 52, 53, 54 सालसम्म चाहिँ एकदमै प्रतिबद्ध चाहिँ देखिन्थे कर्मचारीहरू पनि, त्यसपछि गएर चाहिँ राजनीतिक नेतृत्व पनि त्यही किसिमको ऊर्जा थियो, त्यही किसिमको चाहिँ एउटा इच्छा शक्ति थियो। अब अहिले वितृष्णाले चाहिँ सबैतिर गाल्यो। हेर्नुहोस्, त्यो वितृष्णाले सबैतिर गालेपछि गएर मैले अघि नै भनिहालेँ, मानसिक रूपमा चाहिँ कर्मचारीहरूलाई पनि चाहिँ सहज छैन, उनीहरूलाई पनि दर त्रास बढी देखिन्छ। त्यसपछि गएर राजनीतिक नेतृत्वहरूको पनि सुझबुझ भएन, कार्यशैली भएन।
यो गलत अहिलेसम्म जे जति गलत गरे त्यसमा गलत गर्ने प्रमुख पात्र भनेको, प्रमुख दलहरू भनेको त काङ्ग्रेस, एमाले, माओवादी नै हुन्। जनताले फेरि तिनी अनुहार, तिनै पात्रलाई, तिनैलाई फेरि बहुमत दिएर आउने यही दललाई दिने नयाँ चोइस गर्न सकिँदैन। जनताले अरू खालको चोइस गर्यो भनेदेखि त यो गलत पात्रहरू त पछि हट्थे नि।
होइन, यो अहिले चाहिँ सबैभन्दा बढी चाहिँ चासोको विषय यही हो। अब यो मामला थोरै मेरो चाहिँ फरक धारणा छ। यसमा कुरो के छ भन्दाखेरिमा राजनीतिक दल आफैमा खराब होइनन्, हामीले बुझ्न जरुरी छ। दलका नीति नियम, त्यसका सिद्धान्त, आदर्श, ऐतिहासिक पृष्ठभूमि हेऱ्यौँ भनेदेखि राजनीतिक दलहरू जस्तो शीर्ष राजनीतिक दल यहाँले भनेको चाहिँ काङ्ग्रेसको इतिहास हेरौँ, एमालेको इतिहास हेरौँ, माओवादीको इतिहास हेरौँ, उनीहरूको त ठुलो ऐतिहासिक पृष्ठभूमि छ। त्यही अनुरूपको चाहिँ तत्कालीन अवस्थादेखि अहिलेसम्म चाहिँ त्यही अनुसारको चाहिँ नीति नियमहरू चाहिँ उनीहरूले लागू गरेका छन्। ती चाहिँ खासै त्यति तात्विक रूपमा चाहिँ खराब देखिँदैनन् हैन। कतिपय ठाउँमा थोरै चाहिँ सैद्धान्तिक विचलन भएको देखिन्छ। जस्तो काङ्ग्रेसकै हकमा चाहिँ तपाईँको 72को संविधान बन्ने बेलामा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ जुन धार्मिक स्वतन्त्रताको चाहिँ जुन नीति थियो काङ्ग्रेसको, त्यो त अविच्छिन्न नीति हो नि स्थापनाकालदेखिको होइन। धार्मिक स्वतन्त्रताको नीतिमा अडान नबस्दिनाले धर्मनिरपेक्षता लागू भयो। कहीँ कहीँ विचलन भएको छ त्यो चाहिँ होइन, त्यो एउटा लेनदेनको हुन्छ। संविधान कोर्ने बेलामा चाहिँ अब त्यो पावरमा चाहिँ थोरै कमजोर भएको हुनाले त्यो हुन सक्ला। अन्यथा चाहिँ दल खराब होइन, दलको नेतृत्व गर्ने नेता खराब हुन् प्रष्ट रूपमा। त्यसैले गर्दा अब जनताले पनि के बुझ्नु पर्ने, राजनीतिक दल नयाँ त्यो होइन, नयाँमा पनि फेरि असल आउँछन् भन्ने कुरो त देखिएन नि। झन् धूर्त, झन् बदमास, झन् घुसखोरी देखिहाल्यो त, नाम किन लिनु पर्यो भनेपछि गएर कुरो त के हो भन्दाखेरिमा ती राजनीतिक दल ठिक छन्, राजनीतिक दलभित्र पात्र असल छान्न पर्यो
पात्र छान्न जनता चाहँदैनन् नि त, अहिलेसम्म चाहेनन् नि त।
होइन। अब यसो छ, अब बाध्य हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब फेरि अब हुन त एउटा विडम्बना के छ भने दलीय व्यवस्थामा जो चाहिँ पावरमा अब अथवा सभापति अब नेतृत्वमा शीर्ष नेतृत्वमा जो छ उसैले चाहिँ तपाईँको त टिकट बाँड्न पर्यो। टिकट बाँड्दाखेरिमा आफ्नो आफू अनुकूलका चाहिँ राम्रा नभएर हाम्रा चाहिँ छान्ने होइन, त्यसभित्र फेरि अनेकन खेल्छन्। त्यसोले गर्दा नराम्रा चाहिँ मान्छेहरू अथवा नराम्रै नभनौँ अलिकति गलत नियतका मान्छेहरू पनि प्रवेश भए हुन्छन्।
होइन,
तर के भन्छ समग्रमा प्रतिशतमा कति राम्रा आए कति नराम्रा आए,
हामीले हिजो देखेको, हामीले हिजो भोगेको र अहिले पनि हामीले चाहना राखेको नेपाली काङ्ग्रेसमा गगन, विश्वप्रकाश, गुरुराज घिमिरेहरू होइन, त्यस पछाडि यता एमालेमा गएर योगेश भट्टराई, ठाकुर गैरेहरू, राजेन्द्र राईहरू, रामकुमारी झाँक्रीहरू, यिनीहरूले देश हाँक्छन्, यिनीहरू देश हाँक्ने ठाउँमा छन्। यिनी पनि त बुढा भइसके नि, अनि नेतृत्व हातमा लिनु पर्दैन उनीहरूले।
समस्या त्यही छ। अब रह्यो के भन्दाखेरिमा अहिलेको मैले यसो पब्लिक सेन्टिमेन्ट बुझेको, पब्लिकहरू यति नकारात्मक तरिकाले चाहिँ अहिले प्रस्तुत भएका छन्, राजनीति यति वितृष्णायुक्त भएको छ जनमानस। यसको मुख्य कारणै 48 सालदेखि यो चाहिँ अब हामी अहिले 82तिर आइसक्यौँ, 83तिर आइसक्यौँ। अब ल हेर्नु त अहिलेसम्म एउटै अनुहार दोहोरिया छ। त्यो दोहोरिएको अनुहारबाट पनि वास्तवमा जनता आजित भइसके, आजितै भएका हुन् होइन। अब यहाँ त हुँदा हुँदा अब कस्तो अवस्था आइसक्यो भनेदेखि त्यो पहिलो पुस्ताको दोहोरिया दोहोरियै छ, दोस्रो पुस्ता पनि अब विस्थापित हुने बेला भइसक्यो, उसको हातमा पनि पावर गर्ने। यहाँले भने जस्ता अहिले चाहिँ गगन विश्वप्रकाशहरू जस्ता पनि अब चाहिँ पहिलो पुस्तामा गनिने बेला भइसक्यो, र पनि उनीहरूको हातमा अझ पावर जान सकेका छैन। भनेपछि गरी यस्तै यस्तै कारणले अब जनतामा वितृष्णा जाग्यो। त्यही भएर मैले अस्ति चाहिँ गगन थापाको दुईवटा कुरो चाहिँ मलाई मन परेको छ, महामन्त्री गगन थापाको। एउटा चाहिँ अब सभापति चाहिँ केन्द्रीय सभापति क्रियाशील सदस्यबाटै चाहिँ निर्वाचित गर्ने प्रणालीमा जाउँ, असाध्यै राम्रो, असाध्यै राम्रो। यो किन भन्दाखेरि बिचको चाहिँ भोलि पनि म महाधिवेशनबाट आउँला, त्यो बिचको चाहिँ बिचौलियाको चाहिँ रूपमा काम गर्ने तरिकाले अब चाहिँ हुँदैन कि तल्लो तहको मनोभावना चाहिँ समेट्दो रहन्छ। हेर्नुहोस्, समेट्दै समेट्दैन होइन। एउटा त्यो प्रस्ताव ठिक छ। अर्को 46 सालदेखि चाहिँ 48 सालदेखि चाहिँ आजका मितिसम्मको चाहिँ सार्वजनिक पदमा बसेकाको चाहिँ छानबिन गर्न एउटा चाहिँ शक्तिशाली आयोग निर्माण गरौँ भन्ने प्रस्ताव असाध्यै राम्रो छ।
यो शक्तिशाली आयोग गठन गर्ने भन्ने जुन प्रस्ताव छ, यसलाई न्यायिक शक्तिशाली आयोग गठन गरौँ भने त ठिकै हो, तर अहिले शङ्करदास बैरागी जस्तै कर्मचारी भनेको त हिजो हामीले देखेकै हो, आज पनि देखेकै छौँ। कर्मचारीको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नु भनेको त त्यो टालटुल पार्नु मात्रै हो। त्यस्तो टालटुले आयोगले के खोज्छ?
होइन, मलाई जहाँसम्म लाग्छ अब महामन्त्री गगन थापाको प्रस्ताव चाहिँ त्यो शक्तिशाली आयोगको चाहिँ अर्थ कर्मचारी, निवृत्त कर्मचारी होइन, त्यो न्यायिक क्षेत्रको हुन सक्ला अथवा अर्को स्वतन्त्र व्यक्ति कोही हुन सक्ला जो कि जनताले रुचाएको अथवा जनताले विश्वास गर्न लायक। यहाँ त ठुलो कुरो त जनताको विश्वास गर्न लायक व्यक्ति पाउन खाँचो छ। अब पक्कै पनि त्यो किसिमको भावना जस्तो लाग्छ मलाई। यदि चाहिँ शक्तिशाली आयोग गठन गरेर गइयो भनेदेखि जनतामा एक किसिमको चाहिँ सन्देश राम्रो जान्छ होइन। त्यसपछि यार अब कारबाही आयोग मात्रै बनाएर त भएन, साँच्चैको कारबाही पनि हुनु पर्यो, छानबिन पनि हुनु पर्यो, कार्यान्वयन पनि हुनु पर्यो। अनि बल्ल त्यसपछि गएर एउटा राजनीतिक रूपमा अहिले जुन एउटा यो शीर्ष दलहरूप्रतिको जुन एउटा वितृष्णा छ त्यो चाहिँ न्यूनीकरण भएर जान्छ। त्यो चाहिँ असाध्यै राम्रो प्रस्ताव छ महामन्त्रीको।
यो
त्यो दुईवटा कुराहरू चाहिँ अहिले आएका कुराहरू धेरै राम्रो छन्। मैले त्यहाँनिर एउटा के थप्न खोजेको छु भन्दाखेरिमा अब चाहिँ काङ्ग्रेसले पनि विधान संशोधन गरेर अथवा काङ्ग्रेसमा चाहिँ एमाले लगायत शीर्ष दल अब यो बारम्बार चाहिँ कार्यकाल पनि तोक्नु पर्यो क्या, कार्य अवधि पनि तोक्नु पर्यो क्या। पाँचौँ पटक, छैटौँ पटक, दशकौँ पटक, बाह्रौँ पटक, 15औँ पटक, 18औँ पटक, 20औँ पटक मन्त्री, अब यो त
होइन, तपाईँ हेरिरहनु भएको छ नेपाली काङ्ग्रेस नजिक रहेर एउटा सङ्गठन गरेर पनि हिँड्नुभएको छ काङ्ग्रेसको, होइन? तपाईँ एउटा कुरो हेर्नुहोस् त, एमालेमा 4वटा 5वटा लेयर पार गरिसक्यो स्वतन्त्र यो अनेरा सोभिउले, होइन? अरू त्यहाँभित्रका अरू भातृ संस्थाहरूले। काङ्ग्रेसमा खोइ त नयन सिंह महर पछाडि नेवी सङ्घ त सिद्धियो त, तरुण दल सिद्धियो त, तरुण दल छैन, नेवी सङ्घ छैन, महिला सङ्घ छैन, सबै सङ्घहरू त सभापतिले टिको लगाएको एकजना मान्छे सभापतिको घर जालान्, तर सङ्गठन छैन। भनेपछि त नेपाली काङ्ग्रेस सङ्गठन बिनाको लिँडो भएको होइन?
विडम्बना त्यही हो होइन। एउटा पुस्तै गयो नि तपाईँको, एउटा पुस्ताले नै तपाईँको नेविसङ्घमा चुनाव लड्न पाएन, पुस्तै सकिसक्यो। एउटा पुस्ताले तौड दलको चाहिँ तपाईँको चुनाव लड्न पाएन, पुस्तै गइसक्यो।
अनि यो के नेवी सङ्घ तरुण दलको अब आवश्यकता छैन?
होइन, आवश्यकता त यसो छ, आवश्यकता त छ, आवश्यकता भएर अहिले सायद अलिकति केही फास्ट ट्र्याकमा चाहिँ अब अधिवेशन गर्ने कुरा लाइनतिर सायद पार्टी अब निर्णय हुँदैछ होला।
होइन, यो महाधिवेशन हुन नसक्नुको पछाडि कारण के त?
आन्तरिक द्वन्द्व, आन्तरिक खिचतानी, आन्तरिक द्वन्द्व, विवाद, अरू के पनि होइन।
अनि पार्टी पनि फुटेको छैन, अनि चुनाव महाधिवेशन पनि हुँदैन।
अब त्यो फुटे, अब फुटे सरह छ भित्र, के गर्नुहुन्छ, के गर्नुहुन्छ? फुटे सरह छ त्यहाँभित्रको चरम द्वन्द्व
हामीले देख्दा बाहिरबाट हेर्दाखेरि चाहिँ ठुला महामन्त्री नेपाली काङ्ग्रेस गिरिजाप्रसाद महामन्त्री हुँदाखेरि देशभरि नै उनको आवाज बोलिन्थ्यो। आज काङ्ग्रेसका महामन्त्री बोले सभापतिले टेर्दैनन्, अनि के हो त यो?
होइन। त्यो त हेर्नुहोस्, अब कहाँ मैले त भनिहाल्दैन, मेरो अब म बाहिरको भन्न सक्दिनँ, मेरो जिल्लाको म आफै भन्छु, काङ्ग्रेसलाई हराएको एमाले, अर्को प्रतिस्पर्धी दल एमाले अथवा माओवादीले होइन, काङ्ग्रेसलाई हराउने काङ्ग्रेसले हो। त्यसले गर्दा अब एक पार्टी एउटै छ भनेर के गर्ने, के गर्ने? अब त्यसभित्रका कारण के छन् आदि त्यहाँ नकोट्याउँ, तर काङ्ग्रेसलाई हराउने काङ्ग्रेसै हुन् प्रष्ट रूपमा
अनि यस्तो अवस्था भएको पार्टीले कसरी नागरिकलाई सम्बोधन गरेर सर्भिस डेलिभरी गर्न सक्छ सत्तामा गएर?
होइन। त्यति निराशा पनि हुनु हुँदैन, आशावादी पनि हुनुपर्छ होइन। अब शुद्धिकरण जरुरी छ, अघि नै मैले भनिहालेँ, निर्मलीकरण भन्छु होइन, त्यो जरुरी छ, त्यो समयले ल्याउँछ। अब मलाई कता कता लाग्छ अब चाहिँ दबाब पनि सिर्जना भएको छ। जस्तो अब एउटा कुरो के भने एउटा काउन्टर दिने राजनीतिक दल चाहिएको थियो, त्यो पनि आए, दिएकै छन्, अहिले मिसन 84 भनेर हिँडेकै छन्, त्यो काउन्टर पनि जरुरी छ। र अर्को कुरो के भन्दाखेरिमा हजुरको अब समय सापेक्ष जनताको सेन्टिमेन्ट बुझेर चाहिँ तपाईँको पार्टीका नीति तथा कार्यक्रम र त्यही अनुसारको उम्मेदवार दिने लाइनमा कता कता अलिकति बहस अलिकति पहिला जस्तो छैन, चलेको छ। अब चल्छ, आशा गरौँ, मलाई लाग्छ शुद्धिकरण हुन्छ, हुनुपर्छ।
तपाईँ यस बिचमा पनि देशका विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँ गएको देखेँ मैले। के छ अवस्था? नागरिकता काङ्ग्रेस एमाले भनेको हिजोका मण्डलेहरू हुन्थे नि, पञ्चायत व्यवस्थाका नजिक रहेका मण्डलेहरू र उनीहरूबाट पालित काङ्ग्रेस एमालेका कार्यकर्ता त्यस्ता छन् अहिले। त्यो जान जान आँटेको पञ्चायत व्यवस्था जान जान आँटेको अवस्थाका पञ्चहरू जस्तो काङ्ग्रेस एमालेका कार्यकर्ता, काङ्ग्रेस एमालेका नेता। जनतामा त काङ्ग्रेस एमालेलाई त अहिले त ठुला दरबारिया भन्छन्, सङ्गठन बिनाका दरबारिया भने अहिले खास जनताका सङ्गठन गर्ने चाहिँ कुन पार्टी छन् त?
अब यस्तो कसैको पनि आहा कति राम्रो सङ्गठन, कति राम्रो लोकप्रिय पार्टी भन्ने खालको चाहिँ त त्यस्तो छैन। आशा भरोसा अझै पनि शीर्ष दलहरूमै छ र प्रजातान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्ने दलमै चाहिँ जनताहरूको भरोसा छ। अब मात्रै अहिले के भएको छ भन्दाखेरिमा भाष्य अलिकति गलत गरिएको छ। अब त म देशैभरका 753 मध्ये तपाईँको लगभग 50% जति चाहिँ पालिकामा म आफै पुगेको छु। त्यहाँका चाहिँ प्रत्यक्ष जननिर्वाचितसँग चाहिँ मैले चाहिँ साक्षात्कार रूपमा चाहिँ विकासका कुराहरूमा अनि जनताको चाहिँ चाहनाको बारेमा चाहिँ बहस गर्ने मौका पनि पाएको छु। त्यसरी गर्दाखेरिमा तल्लो तहमा जति यो सहरियाहरूमा चाहिँ वितृष्णा देखिन्छ, एकदमै त्यो गलत भाष्य गरिन्छ, त्यति चाहिँ तल छैन। तल चाहिँ जनता खुसी नै छन्। जस्तो सङ्घीयताकै कुरामा गर्नुहुन्छ भने तपाईँ स्थानीय तहको चाहिँ डेलिभरी जुन अहिले छ, त्यसपछि उनीहरूको एकाउन्टेबल छ, यता कता अपवादमा बाहेक निराशा छैन, एकदमै ठिक छ। विकासका कुराहरूमा पनि फास्ट टाइममा काम भएको छ,
स्थानीय तह त जनतासँग नागरिकसँग प्रत्यक्ष सरोकार राख्छ र जनता खुसी छन्, तर यो प्रदेशको घाँडो, प्रदेश त हामीलाई घाँडो भयो भन्न थाले त।
खुसी छन्। अब यसो छ, प्रदेशकै हकमा पनि जस्तो के छ भन्दाखेरिमा संरचना ठुलो भयो होइन, तर अब कस्तो किसिमको त्यो स्थानीय तह र सङ्घसँग जोड्ने किसिमको चाहिँ एउटा चाहिँ संयन्त्र, अब त्यसलाई कस्तो किसिमको राजनीतिक संयन्त्र बनाउने त्यो सोच्न जरुरी छ। अहिलेको भद्दा संरचना भयो, त्यति माननीयको सङ्ख्यादेखि लिएर मन्त्रीको सङ्ख्यादेखि लिएर यो चाहिँ अलिक ठुलो भद्दा भयो। तर जोड्न चाहिँ फेरि स्थानीय तह र सङ्घसँग चाहिँ जोड्ने बिचमा पुलको काम गर्ने चाहिँ केही न केही संयन्त्र चाहिँ आवश्यक देखिन्छ।
तपाईँले आवश्यक छ भन्नुभयो, तर यहाँनिर सङ्घले बजेट बनाउँदै गर्दा स्थानीय तहलाई 50,000, प्रदेशलाई 50,000 अनि सङ्घलाई 50,000, जबकि त्यो बजेट केन्द्रले दिने हो भने प्रदेश र
अनि त्यो कटाउनुपर्छ। त्यही त भद्दा, मैले भनिहालेँ नि, त्यो भद्दा भयो, त्यो अनावश्यक चाहिँ खर्च बढी देखियो। संरचनागत रूपमा चाहिँ अब अलिकति त्यो मलाई जहाँसम्म लाग्छ संविधान संशोधनको विषयमा त्यो पनि पर्छ होला, मलाई जहाँसम्म लाग्छ होइन। त्यसैले गर्दा त्यो संरचना घटाउनुपर्छ। अब जस्तो उदाहरणको लागि त स्थानीय तह र डाइरेक्ट सङ्घसँग भन्दा अलिकति सहज चाहिँ बिचको एउटा प्रदेशमा चाहिँ तपाईँको सहजीकरण गर्ने खालको, त्यसपछि गएर सुपरभिजन गर्ने खालको, तपाईँ चाहे त्यो चाहिँ शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे कृषिको क्षेत्र होस् होइन, त्यसलाई चाहिँ तपाईँको एउटा चाहिँ सुपरभिजन र मोनिटरिङको पार्टलाई मात्र चाहिँ हेरेर तपाईँको प्रशासनिक राजनीतिक चाहिँ संरचनालाई भन्दा पनि हजुरको प्रशासनिक पार्टलाई हेरेर चाहिँ एउटा संयन्त्र राख्दा उपयुक्तै होला होइन। त्यसमा पनि बहस हुन सक्ला कस्तो किसिमको राख्ने भन्ने। अन्यथा चाहिँ अब त्यो अभ्यास अरू मुलुकमा के छ कस्तो मलाई थाहा छैन। अन्यथा चाहिँ यो अहिलेको भद्दा संरचना चाहिँ काट्नुपर्छ होइन। अब यो स्थानीय तहको हकमा त मलाई लाग्छ व्यथिति नै गरेका केही पालिकाहरूमा जनता निराश होलान् होइन, त्यो न्यून सङ्ख्या होलान्, तर व्यथिति पनि अहिले त्यति सहज तरिकाले, किनभने एकका पछि एक छ अहिले हेर्नुहोस्, जनता बहुत सचेत छन्
84 आउँदो 84लाई हेरेर शक्तिशाली केही नेताहरूले त अहिलेदेखि बजेट पनि व्यवस्थापन गरे, जुन कुराहरू देखिँदैछ। तर यो अहिले आफूले हालेको बजेट जनता त लाटा छैनन्। यसरी आफ्नो हात जगन्नाथ गरेकाहरूलाई भोलि त जनताले लोपखाउन सक्छन्।
होइन, छान्छन् छान्छन् छान्छन्,
तर होइन, त्यो अवस्था आउँछ आउँदैन के छ?
आउँछ आउँछ त्यो आउँछ। हेर्नुहोस् एउटा कुरो के छ के बुझ्नुहोस् भने एकदमै शक्तिशाली एकदमै सङ्गठन चुस्त दुरुस्त भएको चाहिँ पार्टीको चाहिँ के अरे नेताले टिकट लिएर गयो भने पनि यदि साँच्चीकै जनप्रिय छैन, राम्रा काम गरेका छैन, उसका चाहिँ एकदमै कर्तुतहरू चाहिँ छताछुल्ल छन् भनेदेखि चाहिँ जनताले चाहिँ अहिले त हाल्दैन हेर्नुहोस्, मत हाल्दै हाल्दैन। त्यो त जनप्रिय हुनैपर्छ, चाहे जुनसुकै पार्टीको होस्, जनप्रिय नभइकन जनताको मन नजितिकन चाहिँ भोट हाल्दैन। अब एउटा समस्या मैले देखेको एउटा के त भन्दाखेरिमा यी त खराब भए मानौ, पुराना दलका पुराना नेता खराब भए, तर पुराना दलका पुराना नेता खराब भयो भनेर अर्को नयाँ छान्दाखेरिमा त्यो पुराना नेताभन्दा झन् खराब पर्लान् कि भन्ने डर भयो क्या यहाँ समस्या हेर्नुहोस्।
तपाईँ यो पछिल्लो टाइम तपाईँको लेखाइहरू हेर्छु म कि अरू सानातिना यी भारेभुरे पार्टीहरूप्रति अलिक बढी असहिष्णु देखिनुहुन्छ, किन?
होइन, भारेभुरे पार्टीप्रति होइन, म व्यक्ति पात्रप्रति हो। पात्रप्रति किन भन्दाखेरिमा मैले अहिले नाम नलिउँ, तर पात्रको प्रवृत्ति र शैली, कार्यशैली जसरी पुरानालाई हामीले चाहिँ कार्यशैली भएन भनेर गाली गर्दैछौँ होइन, हाम्रै पार्टीका भए पनि हामीले गाली गर्दैछौँ भनेदेखि त्यो शैलीभन्दा चाहिँ झन् चाहिँ खतरनाक शैली, त्यसपछि आएर खतरनाक किसिमको नीति अवलम्बन गर्ने खालको चाहिँ तपाईँको देखियो। त्यसैले गएर कमसेकम चाहिँ पुराना दलका पुराना नेताहरूले त राष्ट्रमा सङ्कट पर्दाखेरिमा सङ्कट निवारण गर्न सक्ने, जति बेला पनि बस्न सक्ने किसिमको चाहिँ उनीहरूको वातावरण त थियो नि, छ अहिले, यद्यपि अहिले पनि छ। तर कता कता चाहिँ अब यो नयाँ भनेका चाहिँ यिनीहरूको विकल्पमा छानेर ल्याएका चाहिँ नेतृत्वहरूमा त्यतिसम्म पनि हुँदैन कि होइन। र मुलुकमा त कति बेला कहाँ के चाहिँ आइलाग्छ ठेगान हुँदैन नि, त्यो बेलामा चाहिँ त्यति सुझबुझ पनि यो चाहिँ यो नयाँ शक्तिमा हुँदैन कि भन्ने किसिमको एउटा दुईवटा उदाहरणबाट देखिन्छ। जस्तो उदाहरणै दिउँ भन्दा केही फरक पर्दैन। जस्तो एउटा हट, एउटा चाहिँ एकदमै महत्त्वाकांक्षी सोचले आज बालेनको पपुलारिटी राम्रो छ, पिआर ठिक छ, जनताले रुचाएका छन्, तर राजनीतिमा थाहै शत्रु र थाहै मित्र त कोही पनि हुँदैन होइन। त्यो किसिम चाहिँ राख्न सक्नुपर्छ क्या। त्यसले गर्दा अब यो किसिमको शैलीले त भोलि चाहिँ हजुरको चाहिँ सङ्कट आएको बेलामा चाहिँ सर्वदलीय बैठक बसेर यसलाई निराकरण गर्ने बेला म जान्न भनेर हट राखेर एउटा एकदमै गम्भीर विषयमा चाहिँ आइलाग्यो भनेदेखि त्यो बेला यस्तै हट राखेपछि त सकिन्छ त मुलुक त हेर्नुहोस्। त्यसले गर्दा मैले उदाहरण दिइहालेँ, जस्तो अहिले जस्तो सबै लगभग 753 पालिकाहरूमा चाहिँ अहिले चाहिँ बजेटहरू नीति तथा कार्यक्रमहरू आइसके होइन, त्यहाँ अहिले छलफल भएर पास भइसके भनेदेखि काठमाडौँ जस्तो महानगरपालिका जहाँ अरबौँको बजेट चाहिँ वार्षिक रूपमा आउँछ, त्यस्तो चाहिँ महानगरपालिका, राजधानी महानगरपालिकामा एकदमै अनिर्णयको बन्दी भएको कारण त अरू कोही छैन नि।
जनताले बालेन रुचाउलान् कि हर्क रुचाउलान्?
त्यही त मैले वितृष्णाको मत पोखिन्छ हेर्नुहोस्, वितृष्णाको मत पोखिएको हो बालेनमा पनि, हर्कमा पनि, गोपीमा पनि, त्यसपछि गएर तपाईँको चाहिँ रविमा पनि, अथवा यिनीहरूमा चाहिँ वितृष्णाकै मत पोखिएको हो, सङ्गठित मत होइन। अब वितृष्णाको मत त अझ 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 डेन्जर खालको एउटा बहुलट्ठक मान्छे चाहिँ तपाईँको सामाजिक सञ्जाल कब्जा गरेर तपाईँको चाहिँ प्रचार हाल्यो भनेदेखि अझ बहुलट्ठक खालकोले पो चुनाव जितिन्छ कि भन्ने किसिमको पो चिन्ता विषय हो कि। जित्न सक्छ हेर्नुहोस्, जित्न सक्छ। किन भन्दाखेरि निर्णायक मत भनेको बिचका मत हुन्, अकाट्य कार्यकर्ता मत त जहाँ हो त्यही पर्छन्। अनि निर्णायक जित हारको मत भनेको छ एउटा चाहिँ बिचको न्युट्रल मत भन्छ नि, त्यो न्युट्रल मतले चाहिँ जित हार हुने हो अधिकांश निर्वाचन क्षेत्रमा हाम्रो अनुभवमा। अब त्यो मत भनेको तपाईँको पार्टीमा नजान सक्छ यदि यही पारा हो र हामीले चाहिँ साँच्चीकै कन्भिन्स गर्न किसिमको चाहिँ कार्यशैली बदलेर त्यस पछाडि जनताको मन छुने खालको चाहिँ केही दिन सकेनौँ भने तपाईँको त्यो बिचको न्युट्रल मत चाहिँ तपाईँको जता पनि जान सक्छ। जता पनि जान सक्छ भन्नुको अर्थ कस्तो भइदियो भन्दाखेरिमा बरु फलानै होस् जस्तो भए पनि होस् यिनलाई त हुन्न भन्ने किसिमको मनस्थिति भइदिएपछि त जस्तालाई पनि हालिदिने भए।
अहिलेको अवस्थामा काङ्ग्रेस, एमाले, माओवादीको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्दैनन्।
यसो छ, सिटहरू तलमाथि हुन सक्लान्, सिटहरू तलमाथि हुन सक्लान्, तर उनीहरूको पनि विचलन देखिन्छ। किनभने नीतिगत रूपमा चाहिँ विचलन भएको पार्टीले जनता मत दिन त गाह्रै पर्छ। अब एकछिन भेल बगेको बाढी जस्तो त्यो वितृष्णाका मत त बटुलिएला, तर नीतिगत विचलन दुइटै पार्टीमा देखिन्छ। राप्रपामा पनि एउटा चाहिँ राजाभन्दा बाहिरको चाहिँ हिन्दू राष्ट्रको चाहिँ कट्टर भएर बोल्ने चाहिँ अथवा त्यो नीतिको चाहिँ प्रशस्त नेताहरू देखिन्छन्। अर्को चाहिँ धर्मको कुरो आफ्नो ठाउँमा छ, तर पहिला राजा चाहियो भनेर चाहिँ राजालाई प्राथमिकता दिने पनि एउटा समूह छ, त्यही विचलन छ, असाध्यै विचलन छ नीतिगत रूपमै। अब रासपामा त झन् के छ के छ, अब कोही चाहिँ सङ्घीयताको चाहिँ एकदमै चरम पक्षधर हौँ हामी, गणतन्त्रको पक्षधर हौँ भन्छन्, कोही चाहिँ होइन हामी राजतन्त्रको पक्षधर हौँ भन्छन्, कोही चाहिँ धर्मनिरपेक्षताका पक्षधर हौँ भन्छन्, कोही चाहिँ के अरे हिन्दू राष्ट्रको पक्षधर हौँ भन्छन्। त्यहीँनिर पनि विचलन देखिन्छ एकदमै मुख्य मुख्य एजेन्डामै तपाईँको। अर्को कुरो के छ भन्दाखेरिमा उनीहरूको पनि जस्तो सुझबुझपूर्ण नेतृत्व, एकदमै स्वच्छ छवि भएको नेतृत्व देखिँदैन। स्वच्छ छवि भन्छ नि, स्वच्छ छवि चाहिँ के जनताले के खोज्छ भन्दाखेरिमा छवि खोज्छ। अब अहिले एउटा सामाजिक सञ्जालले गर्दाखेरिमा पपुलारिटी छ, त्यसपछि गरी यिनीहरूलाई गाली गर्दाखेरिमा ताली बजाउने कसलाई त, कसलाई समर्थन गर्ने त भन्दाखेरिमा स्वाभाविक रूपमा चाहिँ अब पात्रहरू चाहिँ जेलमै भए पनि रविको नाम आइरहेछ, रविले देखाउँछ पख पख भन्छन् नि। भनेको मतलब के हो त भन्दाखेरिमा यिनको रिसले हो क्या, रवि राम्रो भएर होइन, रवि एकदमै स्वच्छ छवि भएको भएर होइन, यिनलाई तहलाई त त्यसै बदमासलाई तहलाउन बदमासै चाहिन्छ भनेर बदमासै खोजेका हुन् कि
भने नेपालको राजनीतिमा त केही न केही अहिले प्रतिशोधको सुरुवात भयो भनेर मोहनबहादुर बस्नेतले, सांसद मोहनबहादुर अहिले त निलम्बन छन्, उनले भनेका थिए। अहिले यसो हेर्दाखेरि प्रतिशोधको राजनीति भनेर बजार हल्ला पनि गरिएको छ होइन, तर कानुनी रूपमा पनि उनी परेका छन्। अबको भोलिको दिनमा अब हुने चुनावमा अहिले जो सत्तामा छन्, जसले मन्त्री भए, जो प्रधानमन्त्री भए, जुनले लामो समय सत्ता राजनीति गरे, उनीहरूसँग पैसा छ, धन सम्पत्ति छ। धन सम्पत्ति बिनाको तपाईँलाई चुनावमा टिकट दियो भने तपाईँ लड्न सक्ने अवस्था छैन। यही संविधानमा, यही प्रणालीमा, यही अवस्थामा गरिब नेपाली नागरिकले गर्ने के?
होइन। त्यो मैले भनिहालेँ, त्यही भएर संशोधन गर्न जरुरी छ। निर्वाचन प्रणाली पनि खर्चिलो भयो, लगाम लाउनुपर्छ, लगाम लाउने। यथास्थितिमा चाहिँ जो पाइ त्यही त निर्वाचन लड्न सक्ने अवस्था छैन, एकदमै विकृति छ। मैले भनिहालेँ राजनीति चाहिँ पहिलाको जस्तो रहेन। जस्तो 48 साल, 51 साल, 56 सालसम्मका चुनावहरू हामी प्रत्यक्ष हिँड्यौँ, हामी साँच्चीकै नेताहरूको अघि पछि हिँडेर चाहिँ हामीले चाहिँ मत माग्यौँ। माग्दाखेरिमा चाहिँ साँच्चै भने पार्टीले चाहिँ त्यति बेला कति दिन्थ्यो र 1.5-2 लाखभन्दा बढी दिन सक्दैन थियो। 1.5-2 लाख, 3 लाख रुपियाँ, 4 लाख अथवा 5 लाख दिएर छ भने पनि त्यो पैसा पनि खर्च हुँदैन थियो। हेर्नुहोस्, एजेन्ट खर्च पनि जनताले त्यही वडामा त्यही उठाउँथे, कार्यकर्ताले उठाएर चाहिँ ब्यालेन्स गर्थे, हामीलाई चाहिँदैन हामी आफै ब्यालेन्स गर्छौँ भन्थे। अहिले त त्यो तल्लो तहमा पनि कति आउँछ भन्छन्, कति हो के हो भन्छन्, अनि कहाँबाट चुनाव हुन्छ हेर्नुहोस्, अरू कहाँबाट तपाईँको चुनाव चाहिँ अब जित्ने, कसले हो जित्ने? एकदमै सही कुरा। यहाँ त यस्तो यस्तो विकृति भएर गएको छ। पदाधिकारी छ तल्लो तहमा होइन, इकाइ सभापति हो कि अथवा सचिव हो कि अथवा कुनै न कुनै पदमा छ भनेदेखि त्यस्तो व्यक्तिले पनि ए होइन के हो, कहिले आउँछ कति आउँछ भनेर मानसिकता छ। त्यो यो काङ्ग्रेसमा मात्रै मैले भन्न, माओवादीमा पनि त्यही हालत छ, एमाले पनि त्यही हालत छ। त्यसले गर्दा यो चाहिँ शुद्धिकरण जरुरी छ। यसलाई शुद्धिकरण त पहिला पार्टीबाटै गर्न पर्यो।
अब संविधानकै कुरा गर्दा यहाँनिर हेर्नुहोस्, राष्ट्रिय सभामा 59 जनाको सिट सङ्ख्या छ। त्यहाँ देशका विभिन्न क्षेत्रका प्रभावशाली समाजसेवी, बुद्धिजीवी होइन, प्राध्यापक, वकिल, पूर्व कर्मचारी, शिक्षासेवी, त्यस्ता मानिसहरू राख्ने ठाउँमा चुनाव हारेकाहरूलाई लगेर डम्प गरिएको छ। अब आयो प्रतिनिधि सभा 275 जना, जबकि 77 जिल्लामा 77 जना भए पुग्ने अवस्था छ। प्रदेशमा 550 जना छन्।
अब त्यस पछाडि 550 जनाका 550 जनाभन्दा बढी सल्लाहकार छन्, राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार, प्रेस सल्लाहकार यस्ता छन्। केन्द्रमा त्यस्तै छ, स्थानीय तहमा त्यस्तै छ। देशमा करिब करिब लगभग 35-36 हजार मान्छेले यो देशको राजस्व कहीँ न कहीँ कतै न कतैबाट लिन्छन्, लिएर खाइरहेका छन् भने मुलुकमा विकास हुन्छ कसरी? अनि हामी यो देशलाई अझ नवप्रवर्तनको दिशामा लान्छौँ कसरी?
होइन, अब मैले अघि नै भनिहालेँ, संशोधन गर्दाखेरिमा प्रदेशको संरचना घटाउनुपर्छ। राजनीतिक संरचना जुन राजनीतिक रूपले चाहिँ नियुक्त हुने चाहिँ राज्यको चाहिँ जुन साधन स्रोत चाहिँ बढी खर्चिलो भयो, बोझिलो भयो, त्यो घटाउनै पर्छ। त्यसपछि गएर राष्ट्रिय सभाको हकमा पनि के भन्दाखेरि मैले त्यही भनिहालेँ, संशोधन भनेको चाहिँ यो संविधान मात्र होइन कि पार्टीका विधानहरू पनि संशोधन हुन जरुरी छ कि। यस्ता कुराहरू अब यहाँ समस्या के छ भन्दाखेरि अब संशोधन गर्ने कसले, त्यही भएर कस्तो नेतृत्व चाहियो भन्दाखेरिमा त्यो भोलि आफैले बनाएको विधानमा आफै खाटा जाकिन्छु भन्ने जान्दा जान्दै पनि विधान बनाउन सक्नु पऱ्यो क्या। त्यस्तो नेतृत्व चाहियो है, त्यस्तो आँट भएको चाहियो। जस्तो राष्ट्रिय सभाकै प्रसङ्ग गरौँ, ती तत्त पार्टीको जस्तो पार्टीगत रूपमा चाहिँ जिम्मा भएपछि तत्त पार्टीमा चाहिँ एउटा दायरा हैन, त्यसपछि राष्ट्रिय सभामा जानलाई चाहिँ योग्यता यो भएको हुनुपर्ने, त्यसपछि आएर कार्य अनुभव यो भएको हुनुपर्ने, विज्ञता यो हुनुभएको हुनुपर्ने भनेर चाहिँ चुनावमा उठेकालाई चाहिँ अयोग्य मानिने भनेर यसरी यसरी चाहिँ दुई चारवटा चाहिँ क्राइटेरिया तोकिदियो भनेदेखि त आइहाल्छ नि, राम्रा मान्छे आइहाल्छ नि। हो, अब त्यहाँ के भइदियो भन्दाखेरिमा आफ्ना मान्छेलाई त्यहाँ बिकाउने थलो भयो, आफ्ना मान्छेलाई भर्ती गर्ने थलो भयो। त्यसले गर्दा अब त्यो त संशोधन, कानुनै संशोधन चाहिन्छ। अब संशोधन, संविधान संशोधन भनेको हो वास्तवमा यस्ता यस्ता कुराहरूमा पनि हेर्न पर्यो के
समानुपातिक हाम्रो समानुपातिक जुन निर्वाचन प्रणाली छ त्यहाँ सालीलाई ल्याउने, श्रीमतीलाई ल्याउने, अनि आफ्ना नातागोतालाई ल्याउने, अनि चुनाव हार्ने हरिलम्फुहरूलाई ल्याउने, चुनाव जित्न नसक्ने निर्वाचन क्षेत्र नभएकाहरूलाई ल्याउने
हो। अब कुरो के छ भने त्यही त हो, मैले भन्न खोजेको त जस्तो अरू अरू जागिर खाने सेक्टरमा, डेभलपमेन्ट सेक्टरमा अब कर्मचारी नभए कहीँ पनि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लागू हुन्छ भने त्यहाँ चाहिँ तपाईँको आफ्नो निकटको नातेदार पार्टीको पदाधिकारीमा भएको व्यक्ति, पार्टीको माननीय सांसद भइसकेको चाहिँ नेताको चाहिँ निकटको चाहिँ व्यक्ति हुन हुने छैन भनेर राखिदियो भनेदेखि त न श्रीमती ल्याउनु पाउँछ, न छोरो ल्याउनु पर्छ, न भाइ भतिजी ल्याउनु, त्यो चाहिँ अन्यत्र लागू हुन्छ, राजनीति किन लागू नहुने?
हो, त्यो बनाइँदैन त।
त्यो बनाउनु हो, त्यो बनाउनु पर्छ। अब नबनाइ त तपाईँको नाङ्गे झार पार्नेवाला छन् जनताले, के कुरा गर्नु छ, सुखै छैन।
कसले बनाउँछ त?
अब पार्टीले तपाईँको आफ्नो अधिवेशन, विधान अधिवेशनबाट चाहिँ पास गर्नु पर्यो नि, पास गर्ने आँट गर्नु पर्यो नि। भोलि यो विधान पास गरेपछि मेरो त चौपट हुन्छ भन्ने सोच्ने खाले चाहिँ सक्दैन। आँट भएको नेतृत्व चाहियो। मलाई लाग्छ त्यो लाइनमा अब जान्छ कि चेन्ज चाहिँ हुन्छ, अब परिवर्तन हुन्छ,
जस्तो तपाईँले नेपाली कङ्ग्रेसको सङ्गठनभित्र हेर्दा अहिलेको अवस्थामा शेरबहादुर देउवा अब चुनाव लड्न त पाउँदैनन् सभापतिमा।
पाउँदैन।
अबको अवस्था भनेको त शेखर गगनहरू आए होइन? शेखर गगनहरूको प्रति के छ त काङ्ग्रेसी कार्यकर्ताको भावना?
आशा छ दुवैजनाप्रति, आशा छ, ठुलो आशा र विश्वास छ दुवैजनाप्रति।
फेरि
होइन, दुवैजनाप्रतिको कार्यकर्ता क्रेज राम्रो देखिन्छ।
दुइटै एउटै टिममा छन् र दुइटै एउटै टिममा भएकोले दुइटै एउटा टिममा बस्न सक्ने अवस्था छ, एउटा बसेर अर्कोलाई।
होइन राजनीतिमा असम्भावना केही हुँदैन होइन। जस्तो तपाईँलाई प्रश्न भनिहाल्नुभयो प्रसङ्गवश, म यो गएको चाहिँ चौधौमा चाहिँ म रामचन्द्र पौडेलको टिमबाट चाहिँ महाधिवेशन प्रतिनिधि लड्या मान्छे। हामीले हाम्रो टिमबाट चाहिँ महाधिवेशन प्रतिनिधि लडाउँदाखेरिमा कता रामचन्द्र पौडेलले चाहिँ एक सिट भए पनि हार्लान् कि यसले त यताउति दायाँ बायाँ गर्न सक्छ भनेर हामीले छान्यौँ, भनेको विश्वासिलो बनाएर छान्यौँ। तर हामी कति बेला गलत साबित भयौँ भन्दाखेरिमा जति बेला चाहिँ रातारात चाहिँ रामचन्द्र पौडेल, अहिले सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेल र शेरबहादुर देउवाको चाहिँ ऊ भयो। जब रामचन्द्र पौडेलले चाहिँ तपाईँको चाहिँ यता टिमबाट चाहिँ पाउनु भएन, नपाएपछि गएर शेरबहादुर देउवातिर भनेपछि त हामीले त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ कडा तरिकाको चाहिँ ग्रुप गरेको त त्यो त फगत रहेछ नि, फगत रहेछ नि। त्यसले गर्दा अब के सोच्नु पर्यो भने हरेक कार्यकर्ताले पनि असम्भव केही छैन। जस्तो कुनै दिनलाई अब अहिले आफ्नै किसिमले प्रचार गर्ने हिँडे पनि मैले त जहाँसम्म लाग्छ उसले गगन महामन्त्रीज्यूले चाहिँ म भावी सभापति भनेर कहीँ भनेको मैले सुनेको छैन। म दुई चारवटा कार्यक्रममा सरीमा उहाँले चाहिँ जनतालाई आशा भरोसा जगाउनु भएको छ, जनताबाट चाहिँ गगन जस्तो नेतृत्व चाहिन्छ भन्ने किसिमको क्रेज छ भने जस्तो अब जस्तो शेखर डाक्टर साहबले चाहिँ आफूलाई घोषणा गर्नुभएको छ, म स्वाभाविक दावेदार हो भन्नुभएको छ। त्यसैले गर्दा भोलिका दिनमा एउटा कुनै उसमा चाहिँ फ्युचरमा चाहिँ गरेर सुरक्षित आफ्नो पद स्थान सुरक्षित गरेर दुईजना मिल्ने सम्भावना पनि छ।
काङ्ग्रेसका भातृ सङ्गठनहरू सबै सिद्धिसके, तरुण दल, नेवी सङ्घ, महिला सङ्घ लगायत किसान सङ्घ होइन, भूतपूर्व सैनिक सङ्घ लगायतका कुनैका बेलामा महाधिवेशन भएनन्, सबै शेरबहादुरसँगै सकिने भए। भनेपछि गगन आए पनि, शेखर आए पनि या अरू आए पनि समस्या त छ नि।
ट्र्याकमा आउँछ, होइन, ट्र्याकमा आउँछ। नेतृत्वको दृढ इच्छा शक्ति भएको नेतृत्व आयो भने चाहिँ ट्र्याकमा आउँछ, ट्र्याकमा आउँछ। यस्तो भद्रगोल हुँदैन, हुँदैन,
के ग्यारेन्टी छ ट्र्याकमा आउने?
होइन होइन, यसो छ, त्यो त कला कौशल क्षमता हो नि त, कला कौशल क्षमता हो, व्यक्तित्व हो, व्यक्तित्वले टेर्छ नि त। जस्तो मैले उदाहरणको लागि मैले कसैले भनेको टेर्दिनँ भनेदेखि अर्को थर्ड पर्सनले भनेको टेर्न सक्छु नि, त्यो त मानव स्वभाव हो नि। त्यो किसिमको चाहिँ एउटा लिगेसी हुन्छ, त्यो किसिमको क्षमता हुन्छ, त्यो कन्भिन्सिङ पावर हुन्छ होइन, त्यो किसिमको क्वालिटी छ नि त। जनताले त त्यस्तै क्वालिटी खोजेको छ नि त।
हाम्रो अहिलेको संविधानले भन्छ यो चाहिँ हामी समाजवाद उन्मुख समाजमा जान्छौँ भन्छ होइन। अनि सबै धन सम्पत्ति कमाउने लागेका छन्, जसरी हुन्छ लुटेर हुन्छ, अरूलाई शोषण गरेर हुन्छ, भिजिट भिसाबाट विदेशी पठाउँदा गरिब नेपालीका छोराछोरी पठाउँदा पनि पैसा असुल्ने, धनै धनमा लाग्ने काङ्ग्रेसको समाजवाद अब काङ्ग्रेसले पहिले पकाइ खाएको हो।
होइन, अब त्यो अब भन्नलाई समाजवाद भन्ने हो, अब अब चिन जस्तो त अब चरम किसिमको चाहिँ अब चाहिँ हजुरको पुँजीवादी लाइनमा गएर त्यस्तो उदार अर्थनीतिले चाहिँ संसारलाई हल्लाइसक्यो। अब कहाँको चाहिँ त्यस्ता किसिमको अब आजभन्दा चाहिँ 50-60 वर्ष अगाडिका चाहिँ समाजवादले काम होइन, उदार अर्थनीतिको चाहिँ आधारै टेकेर अगाडि बढ्नुपर्छ। अब यो जतिसुकै जे भने पनि पुँजीवादी लाइनमा उदार अर्थनीति नै उदयमान छ संसारमा।
यही अर्थनीतिका कारणले अहिले धनी खोजेर पार्टीहरूले टिकट दिन थाले। राष्ट्रिय सभा पनि पैसा दिनलाई ल्याउने, स्थानीय पनि पैसा दिनलाई ल्याउने, प्रतिनिधि सभा पनि पैसा दिन ल्याउने, व्यापारी ल्याउने, सबै पार्टीका लोकप्रिय नेता भनेको विनोद चौधरी जस्ता हुने। अनि कसरी देशमा चाहिँ गरिब नागरिकको भलो हुन्छ?
अब यसो छ त, अब त्यस्तो किसिमको धनाढ्यहरू, व्यावसायिक ब्याकग्राउन्डका व्यक्तित्वहरू यसो भारततिरको राजनीति हेर्दा पनि त्यहाँका हाउसहरूमा हेर्दा पनि केही पर्सेन्ट छिर्दा रहेछन्, होइन, छिर्छन्।
छिर्छन्। तर त्यसमा एउटा कुरो छ कि त एमालेमै बसिरहेको भए पनि एमालेमा उसको आस्था थियो भन्ने, एमाले पनि त एमाले सकेर काङ्ग्रेसमा, काङ्ग्रेस सकेर अर्कोमा होला भनेपछि यी व्यापारी घरानाहरू पनि ठिक छ, देशका उनीहरूलाई सम्मान, अमेरिकामा व्यापारी घरानालाई सम्मान गर्छन् या भारतमा पनि सम्मान गर्छन्, उनीहरू राज्यका सबभन्दा महत्त्वपूर्ण गहना मानिन्छन्।
अब यहाँ
तर हाम्रामा चाहिँ पार्टी बदल्ने पनि गहना हुन्छ नि त।
अब यसो भयो हो, त्यसैको लागि के क्राइटेरिया राख्न पर्यो विधानमा भन्दाखेरि छ नि त, विधानले उपचार गर्नु पर्यो नि त्यस्तोलाई, होइन। मलाई चाहिँ कसैले कन्भिन्स गरेर चाहिँ बस भन्न म बस्दिनँ भनेदेखि मलाई विधानले बाँध्न पर्यो, विनोद चौधरीलाई पनि विधानले बाँध्न पर्यो। त्यो भनेको के हो त भन्दाखेरि अविच्छिन्न 10 वर्ष 15 वर्ष कति हो त त्यहाँसम्म यो किसिमले काम गरेको हुनुपर्ने भनिदिएपछि गएर त अनि त्यो बिचरा छिर्के हानेर चाहिँ त छिर्नै पाउँदैन नि, छिर्नै पाउँदैनन्।
तपाईँ त्यही पार्टीको एउटा नेता भइकन हेरिरहनु, विनोद चौधरीले 14 वर्ष 10 वर्ष साधारण सदस्य भएर महाधिवेशन प्रतिनिधि भएर केन्द्रीय सदस्य भएका हुन् त, उमेश श्रेष्ठ 10 वर्ष भएर भएका हुन् त।
त्यही त नि, त्यही त नि, होइनन्, बिल्कुलै होइनन्। व्यवसायिक घरानिया भएर
अनि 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 पैसाका अगाडि त सबै कुरो त सामान्य हुँदो रहेछ नि त।
उमेशको त जहाँसम्म लाग्छ उमेशको होला पृष्ठभूमि पुरानै हो जस्तो लाग्छ उमेशको। त हजुरले भने जस्तो यो विनोद चौधरीहरूको त मलाई लाग्छ अब यिनीहरूको त अहिले यो पार्टीमा छन् भने अर्को चुनावमा चाहिँ अर्को पार्टीमा यिनीहरूको चाहिँ के 5-7 जना चाहिँ त्यो देखिन्छ।
गाउँघरमा एमाले काङ्ग्रेस सबको पार्टी सङ्गठन गर्ने मान्छेहरू कुनै धन सम्पत्ति भएका छैनन्, इज्जत इमान भएका मान्छे छन्। ती मान्छेलाई ती सङ्गठनले नहेर्ने अनि धन सम्पत्ति भएकालाई च्याप्दै टिकट दिँदै नेता बनाउँदै सांसद बनाउँदै त्यस्तै खालका चाहिँ हरिलठकहरू मन्त्री बनेपछि अनि सम्पूर्ण नागरिकहरू चाहिँ के रमित हेरेर ताली पिट्ने?
होइन, अब यसो रहेछ, व्यवसायिक घरानाका पनि चाहिँदो रहेछ पार्टी चलाउन, अब त्यही बुझेर त्यही अनुसारको चाहिँ अब टिकट दियो होला भन्न पर्यो। अब त्यही त देखिया छ, सबै पार्टीमा देखिया छ, एउटा मात्रै होइन।
त्यसले त के देखिन्छ भने देश के पुँजीवादी अब चाहिँ पैसा कमाउन सक्ने, लुट्न सक्ने धनी सामन्तहरूको पक्षमा हो देश।
होइन, त्यसरी सबै समग्र रूपमा पार्टीलाई लानु हुँदैन। मैले अघि नै भनिहालेँ, अब केही केही सिटहरू यदि चाहिँ व्यावसायिक सेक्टरको लागि पनि सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ भने, मैले फेरि त्यहाँ राखेँ, मैले लाग्छ भनेदेखि सुनिश्चित गर्न सकिन्छ, त्यो पनि विधानले समेटेर। तर कुनै एउटा नेता निगाहले चाहिँ इन्टरनल चाहिँ गोजी भरेर होइन कि विधानले नै चाहिँ समेटेर। व्यावसायिक सेक्टरमा पनि त इमान्दार होलान्, त्यसलाई चाहिँ लगानी गर्छु मेरो सम्पत्ति जस्तो उमेशले त घोषणै गरिसक्यो नि, मेरो सम्पत्ति भनेको राज्यको सम्पत्ति हो, मेरा कोही छैनन् भनिसके नि। त्यस्तो किसिमको त उदार भाव भएको व्यवसायी आउँदाखेरि यहाँ त त्यति देशलाई घाटा अथवा पार्टीलाई घाटा हुन्छ जस्तो लाग्दैन।
तर त्यसले देशले फाइदा लिएको त छैन नि, एउटा व्यक्तिहरूले लिएका छन्, एउटा सङ्गठन।
फाइदा लिन सक्नु पर्यो, होइन, फाइदा देशले फाइदा लिन सक्नु पर्यो, देशले फाइदा लिन सक्नु पर्यो।
सक्नु पर्यो।
अहिले एउटा चिन्तन के हाबी भएको छ भने सबै क्षेत्र निराशावादी छ। धान रोपेको ठाउँमा त धानै फल्छ, कोदो रोपेको ठाउँमा कोदै फल्छ, काङ्ग्रेसले सङ्गठन गरेको ठाउँमा काङ्ग्रेसकै सङ्गठन बढ्छ, एमाले गरेको ठाउँमा एमालेकै सङ्गठन बढ्छ। यो निराशावादी भाष्य चाहिँ किन सिर्जना भइरहेछ?
अब यो यस्तो छ नि, यो सबभन्दा विडम्बना के भइदियो भन्दाखेरिमा मैले त्यही भनिहालेँ नि, यिनीहरूको कार्यशैलीले यो चाहिँ नकारात्मक दृष्टिकोण राख्ने, अतिरञ्जितीकरण फैलाउने, त्यसपछि गएर सत्य कुरालाई पनि असत्य बनाइदिने, राम्रा कुरालाई पनि नराम्रा बनाइदिने, यो सञ्जालीकरण अहिलेको चाहिँ यो चाहिँ प्रविधिले चाहिँ गर्दाखेरिमा अलिकति भाष्य चाहिँ गलत गरियो, त्यसलाई जनताले पताइदिए। अहिलेको नयाँ युवाले पनि त्यो पताएको देखिन्छ। त्यसलाई चिर्ने किसिमको चाहिँ कुनै पनि दलमा त्यो किसिमको दृढ इच्छा शक्ति र त्यो किसिमको मेकानिजम फिट गरेको मैले देख्दिनँ। जस्तो उदाहरणको लागि पञ्चायतकाल चाहिँ स्वर्णकाल थियो, पञ्चायतकाल चाहिँ यस्तो समृद्धशाली चाहिँ युग थियो, हेर त त्यस्तो चाहिँ युग अहिले यस्तो बनाऊ भन्छन् नि, गलत। काले लाग्दो अवस्था थियो, गरिबीले चाहिँ थला थला परेको अवस्था थियो। त्यो त हामीले भोगेका हुन्, हामीले भोगेकै हो नि।
त्यो त हामीले भोगेकै थियौँ नि, भोगेकै हो।
हेर्नुहोस् होइन, तपाईँ हामी टुकी बालेर पढ्ने पनि हामी नै हो, तपाईँ हामी 2-4 घन्टा हिँडेर पढेका पनि हामी नै हो। तपाईँ हामीले चाहिँ हाम्रा बाहिर भएका बाबुआमाहरूलाई चाहिँ खबर पुर्याउनु पर्यो भनेदेखि आकाशवाणी भन्ने चाहिँ हुन्थ्यो, त्यहाँ गएर चाहिँ प्रति शब्द 10 पैसा 50 पैसा तिरेर चाहिँ गरेका पनि हामी नै हो, हाम्रै पुस्ता हामी नै हो नि त, अरू कोही होइन नि त, होइन।
पिसिओमा 3 घन्टा लाइन लागेर फोन गर्छ।
त्यो भएर 2 दिन हिँडेर चाहिँ तपाईँको चाहिँ ट्रक चढाए पनि हामी हो भनेदेखि गएर के पनि भएको छैन। अब त्यो कुरो गर्दै गर्दाखेरि त स्वाभाविक भएको, तपाईँको ऋण हेर्नुहोस् न कति थियो के भन्छ, त्यो होइन। ऋण त आजको मितिमा तपाईँको संसारमा सबैभन्दा चाहिँ सार्वजनिक र आन्तरिक ऋण लिएको मुलुक अमेरिका पहिलो नम्बरमा, दोस्रोमा चाहिँ जापान हो। ऋण त ऋण लिनु पर्यो, ऋण नभए त आफ्नो स्रोतले मात्र त अमेरिका त सक्दो रहन्छ, जापान त सक्दो रहन्छ, नेपाल त सक्ने कुरै भएन नि, कि अनुदानबाट हो कि ऋणबाट हो, होइन। त्यसपछि गएर तर त्यसलाई सदुपयोग कति भयो, कहाँ भयो, कति भ्रष्टाचार भयो, कति व्यथिति भयो, त्यतातिर चाहिँ चासो जानु स्वाभाविक हो। तर ऋण लिएर मुलुक डुब्छ भन्ने होइन, त्यस्तो होइन, गलत होइन। तर ऋण लिए अनुपातमा तपाईँको बन्या छ नि त। हामी पूर्वाधार विकासमा त नेपालले त धेरै छिटो फड्को मारे हो नि। हेर्नुहोस् तपाईँ जस्तो मै शिक्षामा चाहिँ 20 वर्ष काम गरेँ, तपाईँको शिक्षा अन्तर्राष्ट्रिय समुदायको दस्तावेजमा चाहिँ तपाईँको भएर बसेको छ नेपालको चाहिँ फास्ट ट्र्याकको प्रगति शिक्षाकै क्षेत्रमा। तपाईँको अन्तर्राष्ट्रिय जगतमा दस्तावेज भएर बसेको छ चाहिँ तपाईँको विद्युतीकरणको चाहिँ तपाईँको फास्ट ट्र्याकको चाहिँ प्रगति फास्ट ट्र्याकमै भएको हो नि। फास्ट ट्र्याकमा त त्यसै त हुँदैन, दाता पनि आए, कोही ऋण लिएर आए, कोही अनुदान लिएर आए। त्यो ऋण र अनुदान पताउन सक्ने चाहिँ अर्थनीति चाहिँ लागू गरे उनीहरूले, त्यो किसिमको व्यवस्था भएको कारण आएको हो नि त।
तपाईँको तर्कबाट चाहिँ के देखिन्छ भने केही पात्रहरू एक दुईजना दोहोरिरहेकाले जनतामा केही निराशा मात्रै हो, तर मुलुकमा चाहिँ नहुने होइन, चेन्ज चाहिँ भएको छ।
एक्ज्याक्ट एकदम कुरै त्यही हो। चाहिँ विकासका पाठाहरू हेर्नुहोस् न, 8-10 वटा सेक्टरको विकास त मैले त शब्दमै भन्छु, मैले गाली खान्छु त्यो भन्दा काहे पलटयो, काहे पलटयो हेर्नुहोस्। अहिले हेर्नुहोस् त, मलाई लाग्छ अस्ति भर्खर एउटा तथ्याङ्क आएको थियो, कर्णाली र सुदूरपश्चिमका केही चाहिँ पालिका बाहेक सबै 753 पालिकामा चाहिँ तपाईँको मोटर बाटो पुग्यो, केही पालिका बाहेक होइन, मोटर बाटो त पुग्यो नि। त्यो एक्सेस त चानेचुने होइन नि, त्यो सानो लगानीले हुने कुरा होइन नि, स्वाभाविक रूपमा हाम्रो आय रेगुलर आय तपाईँको राजस्वले हुने कुरो होइन नि,
हाम्रो सरकारमा बसेकाहरू माननीय सांसदहरूले देशमा आशा जगाउने, कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने, कृषिमा नयाँ नयाँ प्रविधि भित्र्याउने, हाम्रो जुन उर्वर जमिन छ यो त संसारका धेरै देशमध्ये उर्वर छ, यसलाई प्रयोग किन गरेनौँ?
होइन। अब कुरो के छ भन्दाखेरि मैले यति भन्दै गर्दाखेरिमा केही पनि नभएन भएको, तर भाष्य केही भएन भनिएको छ, त्यो गलत हो। भाष्य चाहिँ त्यो भाष्यलाई चाहिँ तपाईँको चिर्न सकिया छैन, राजनीतिक दलले पनि चिर्न सकेका छैन। अझ चिर्न सक्नु कारण कार्यशैली सुध्रेन, त्यहाँबाट चाहिँ हामी मार खाएका छौँ एउटा। अब रह्यो के त भन्दा प्राथमिकता के त भन्दाखेरिमा अस्ति भर्खर यहाँले थाहा पाउनु होला, विश्व ब्याङ्क र एडिबीको चाहिँ अहिले जोइन्ट 5 वर्ष स्ट्राटेजीमा चाहिँ उत्पादन र चाहिँ रोजगारलाई प्राथमिकता दिए उनीहरूले, उत्पादन क्षेत्र र उत्पादनमूलक क्षेत्र र रोजगारलाई प्राथमिकता दिएर आगामी 5 वर्ष चाहिँ लगानी गर्ने भनिसक्यो। भनेपछि गएर अब ठोस रूपमै अब दायाँ बायाँ लगभग अब इन्फ्रास्ट्रक्चरको सेक्टरमा चाहिँ अब भइराखेकोलाई चाहिँ क्वालिटी दिने बाहेक अब नयाँ भन्दा पनि अब कहाँ जानु पर्यो भन्दाखेरि उत्पादन भनेको कहाँ हो भन्दाखेरि एग्रो टुरिज्मतिर जान सकिन्छ, त्यसपछि गएर औद्योगिकरणतिर जान सकिन्छ होइन, त्यसपछि गएर टुरिज्म यथेष्ट तपाईँको सम्भावना भएको क्षेत्र टुरिज्मतिर जान सकिन्छ।
त्यसले अब सरकारले चाहिँ ठोस रूपमा अहिले यी आएका बजेटका यी चाहिँ झिना मसिना तपाईँको टुक्रे, त्यही भएर त तपाईँको चाहिँ मैले चाहिँ यिनीहरूको भएन, यथास्थितिमा भएन भनेको कारण थियो। त्यतातिर गएर उत्पादनलाई फोकस गरेर यतिभित्र यी चाहिँ उत्पादनका क्षेत्रहरू चाहिँ स्थापना गर्ने, त्यहाँबाट यति हजारलाई रोजगार दिने, यति लाखलाई रोजगार दिने भनेर फास्ट ट्र्याकमा तपाईँको चाहिँ एकदमै प्रतिबद्ध भएर जानियो भनेदेखि हाम्रो अहिले भइराखेका संरचनालाई विकास गर्न सकेन भनेदेखि एउटा नयाँ संरचना बनाऊँ न त, पावरफुल त्यो भनेको विकास गर्ने एउटा प्राधिकरण हुनसक्छ कि के हुनसक्छ कि होइन? ब्युरोक्रेसीभन्दा बाहिर पनि त सोच्न सकिन्छ नि त्यस्तो त। ब्युरोक्रेसीले ल गर्न सकेन भनेदेखि एउटा पावरफुल प्राधिकरण, डेभलपमेन्ट प्राधिकरण बनाएर जाउँ न त, किन सकिँदैन?
हामी के छौँ अहिलेको अवस्थामा? मुलुकलाई यो अहिलेको गतिभन्दा द्रुत गतिमा विकासको क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोजगारी क्षेत्रमा भोलिका दिनमा आशा गर्ने सक्ने ठाउँ छन्
होइन, प्रशस्त छन्। निराशा हुन पर्ने जरुरी छैन। मलाई जहाँसम्म लाग्छ निराशा हुनुपर्ने जरुरी छैन। चेन्ज हुन्छ। परिवर्तन कहाँ हुन्छ भन्दाखेरि परिवर्तन पहिला त दलहरूको, शीर्ष राजनीतिक दलहरूको आन्तरिक रूपमा परिवर्तन हुन जरुरी छ। परिवर्तन अनुहारमा मात्र होइन, त्यो पार्टीहरूले लिएका पोलिसी, ती विधानहरूमै पनि परिवर्तन हुन जरुरी छ, पहिलो कुरो एक नम्बरमा। दोस्रो कुरो भनेको अब यस्तो पाराले हुँदैन। अब त डेलिभरी यति फास्ट खोजिएको छ पब्लिकले। अब तपाईँ एउटा मोटर बाटो तपाईँको चाहिँ बन्नलाई, फास्ट ट्र्याकै बन्नलाई तपाईँको वर्षौँ लाग्यो भनेदेखि यस्तो होइन क्या, त्यो समय अवधि चाहिँ अब ढिला पुर्नेवाला छैन क्या जनताहरूले। एकदमै फास्ट ट्र्याकमा काम गर्ने खालको चाहिँ मेकानिजम खोजेको छ जनताले, र त्यो मेकानिजम भनेको चाहिँ भरपर्दो, विश्वासिलो हुनु पर्यो। यथास्थितिको कर्मचारीलाई पनि विश्वास गर्न छोडिसके जनताले, यथास्थितिको चाहिँ राजनीतिक नेतृत्वलाई पनि छोडिसके। अब विकल्प के गर्दा विकासको मोडेलै अब नयाँ तरिकाले जानुपर्छ। त्यो भनेको मैले अघि नै भनिहालेँ, त्यो प्राधिकरण जस्तो एउटा सशक्त पावरफुल चाहिँ त्यो निष्पक्ष किसिमको, त्यसलाई त्यहाँ कसले नेतृत्व गर्ने त्यो पनि सोच्न सक्छौँ। यसले अकाट्य केही गर्न सक्दैन दायाँमा भन्ने खालको चाहिँ नेतृत्व ठ्याक्क ल्याएर तपाईँको एउटा चाहिँ पावरफुल अर्गनाइजेसन बनाएर अर्गनाइजहरू चाहिँ तपाईँको ठ्याक्क चाहिँ दुई चारवटा सेक्टरलाई फोकस गरेर बजेट पनि त्यसैमा जाने, कार्यक्रम नीति तथा कार्यक्रम पनि त्यसैमा जाने, भएको ह्युमन रिसोर्स पनि त्यसैमा गर्ने भने गऱ्यो भनेदेखि त कति सम्भावना छ, कति सम्भावना छ। 10 वर्षमै कायापलट गर्न सकिन्छ।
भन्ने यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद केदारजी, तपाईँ लगायत माउन्टेन टेलिभिजन परिवारलाई मलाई यो चाहिँ आफ्ना भावनाहरू, आफ्ना चाहिँ अभिव्यक्तिहरू राख्ने मौका दिनुभयो। धन्यवाद।
देशमा केही भएन होइन, देश परिवर्तनको बाटोमा अगाडि बढेको छ, राजनीति परिवर्तन भएको छ। अहिले जनचाहना बढेका छन् र जनचाहना अनुसार राजनीतिक दलका नेता र सरकारले जनताको आकाङ्क्षा अनुसार सम्बोधन गर्न मात्रै नसकेका हुन्। केही अनुहारहरू, पुराना अनुहारहरू बदलियो भने नागरिकको आशा अपेक्षा बदलिन्छ र मुलुक अगाडि बढ्छ भन्ने दृष्टान्त नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण दृष्टान्त हो। कार्यक्रमबाट म लगायत शब्दार्थको टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।